नमस्कार, म लक्ष्मण भण्डारी माइल्दाइ। यो विभिन्न समस्याहरू जस्तै मान्छेका विभिन्न इच्छा आकाङ्क्षा त हुँदाहुँदै पनि रोग नलागोस् भन्दा भन्दै पनि अब के गर्ने, यही खानपिनकै कारणले गर्दाखेरि रोग लाग्न पुग्दो रहेछ। कति खानुपर्ने, के गर्नुपर्ने, यो बारेमा जानकारी नै भएन। कसैले सिकाउँदा पनि सिकाएनन्, सिक्ने कोसिस पनि गरेन। जो सामान्य आयो त्यही खान्छ, देख्यो जो देख्यो त्यही खाने, फ्रिजको पानी खाने, चिसो चिसो कोका कोला, फ्यान्टा, जस शरीरलाई मन कति कुन चिजले फाइदा गर्छ कुन चिजले बेफाइदा गर्छ भन्ने कुरो अनुमानै लाउन सकिएन। पछि जान्थ्यो, पच्थ्यो, खाइन्थ्यो, त्यसमा केही थिएन एउटा जवानी अवस्थामा। तर क्रमशः अब 50 वर्ष पार गरिसकेपछि विभिन्न किसिमका शरीरमा समस्याहरू देखिने, विभिन्न किसिमका रोगहरू लाग्ने, एउटा रोगको औषधि गर्यो त्यो निर्मूल भएको छैन, अर्को रोग लगाइदिने, अर्को रोगको औषधि गर्यो फेरि अर्को ठाउँमा कुनै किडनी अथवा के अरे आँखा सम्बन्धी समस्या भइदिने, जति रोग लाग्यो त्यसैको औषधि गरेर पनि साध्य पनि भएन, होइन। त्यसले गर्दाखेरि खानपिनमा परिवर्तन गरेपछि त्यसबाट पनि बच्न सकिँदो रहेछ। त्यसै सन्दर्भमा यो जब हामीले हाम्रो पेटमा अत्यधिक जलन हुने, पेटमा दर्द हुने, पेट चाहिँ मा बढी गर्मी हुने का कारणले गर्दा हाम्रो एसिडिटी अथवा कहिलेकाहीँ यो घाँटीसम्म आउने, कहिले घाँटीदेखि अलिक माथि आउने, कहिले जिब्रोसम्म पनि आउने एसिडिटी। त्यसैका कारणले गर्दाखेरि हाम्रो मुखमा ससाना बिबिराहरू कहीँ दुईवटा तिनवटा, कहीँ जिब्रोमा, कहीँ यो ओठमा यसो साइडमा हेर्दा यसो हेर्दाखेरि तपाईँको सेतो सेतो फोका हुने, खाना पनि नसकिने, चुकिलो पिरो, दैनिक जसो हामीले खाइरहेको हुन्छ नि त्यो गतिमा खानै नसकिने, त्यो घाउमा अलिकति नुन अलिकति खुर्सानी अथवा भातसात पर्ने बित्तिकै अथवा केहीले घोच्ने बित्तिकै पनि दर्द हुने, दर्द भएको कारणले खानै नसकिने त्यस्तो अवस्था हुन्छ। त्यसले गर्दा त्यसको लागि के गर्ने त? त्यसको लागि त उपाय केही छैन। गयो बजारबाट ल्यायो, औषधि खायो, केही दिन त ठिक हुन्छ, फेरि लगभग एक डेढ महिनापछि फेरि बल्झिहाल्छ। त्यसले गर्दाखेरि यसलाई सदाको लागि निर्मूल कसरी गर्ने त भन्ने सन्दर्भमा एउटा यस्तो चिज ल्याएको छु मैले, एउटा जडीबुटी नै हो। यसको नाम त मलाई ठ्याक्कै थाहा भएन र यसको काम के रहेछ, मैले एउटा ल यो तपाईँको देखाएँ। यो यस्तो हुँदो रहेछ, यसको पात यस्तो हुन्छ, यसको धेरै यही नै हो, योभन्दा अल्गो पनि हुन्न। यो पात यो चाहिँ फुल फुल्यो भने यस्तो हुन्छ, सेम यस्तो पात यही हो तपाईँको, यस्तो हुन्छ। यो माथिको भाग हो यो फुल, अनि पात चाहिँ यस्तो हुन्छ, ए पात सेम यही हो। यो माथिको फुल हुनेको भाग धेरै हुन्न, यति अल्गो हुन्छ। यो तपाईँको जताकतै पाउँछ। यो खोला कुलाको डिल, खेतको आलीमा, अनि बाटाको छेउछाउ, ढिगो ढाग, जताकतै जहाँ पनि प्रशस्त मात्रामा पाउँछ। यो चाहिँ रामबाणै भन्नुपर्छ। किन भन्नुहुन्छ भने यो ती ससाना खटेरा आइसकेपछि तपाईँले यो 10 पत्ता, यस्तै 10वटा पत्ता, यसरी 10वटा पत्ता टिप्ने, पानीमा सफा गर्ने, सफा गरिसकेपछि त्यसलाई मुखमा चेप्ने, चेपेपछि क्रमशः क्रमशः एक साइडबाट चपाउँदै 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 जाने, त्यो रस त्यसैमा त्यही घाउमै लागोस्। केही चाहिँ तपाईँले सोध्नुभयो होला यो यहाँ जिब्रामा छ यसैले मात्र दर्द गरिरहेको छ, पेटमा छैन होला। पेटमा पनि हुन्छ, पेटमा अल्सरको त्यस्तै घाउ जस्तै हाम्रो यहाँ पो त्यो छाला पनि भन्छ होइन। अब जस्तै पेटमा पनि भइरहेको हुन्छ, पेटमा पनि दर्द गरिरहेको हुन्छ, मन्दगतिमा दुखिरहेको हुन्छ, त्यो हामीलाई त्यति अनुभव हुँदैन। पेटमा पनि अल्सर, यसमा पनि सानो सानो बिब्राहरू देखिन्छन्। यो चाहिँ तपाईँको बढी त म भन्दैन, तपाईँको 2 दिन सबभन्दा 1.5 दिनमा ठिक भइहाल्छ। बिहान दिउँसो साँझ खाने भने नत्र 2 दिनमा पूर्ण रूपमा ठिक हुन्छ। यो त भयो यो मुखमा आएको खटिराको बारेमा। यो अल्सरलाई पनि काम गर्छ। रेगुलर तपाईँहरूको 10, 10, 20, 30 दिनमा 3 टाइममा खानुभयो भने चाहिँ तपाईँले यो अल्सर सुद्धा ठिक गर्छ यसले। किनभनेदेखि अल्सर, क्यान्सर यो भन्ने कुरो यो फोहोर जम्मा भएर नै यो हुने हो। यसको काम, यसले के काम गर्दो रहेछ भने चाहिँ त्यो फोहोरलाई पुरा त्यो ठाउँबाटै पुरा अब त्यो पुरै त्यहाँबाट त निकालिदिने, सोसेर अथवा सुकाइदिने, त्यहीँनिर बढ्नै नदिने र त्यसलाई निचोरेर त्यहाँबाट फालेर दिसा पिसाबको रूपमा बाहिर पास गरिदिने, यति शक्ति रहेछ यो। त्यसले गर्दाखेरि अल्सर पनि रेगुलर तपाईँ 2 महिना खानु भने ठिक हुन्छ। र भनेपछि फोहोरकै कारणले हाम्रो क्यान्सर पनि त हुन्छ। मेरो अनुभव फोहोरकै कारण फोहोर जम्मा भएर नै क्यान्सर हुने हो। त्यो फोहोरलाई हामीसँग त्यस्तो तान्न सक्ने त्यो त केही क्षमता अपरेसन बाहेक त उपाय छैन। त्यसले गर्दाखेरि क्यान्सर भएका मान्छेले पनि कोही हुनुहुन्छ भनेपछि खानुहोस् यो लगभग 6 महिना 8 महिना 1 वर्ष रेगुलर खानु। यसले साइड इफेक्ट त कुनै गर्दैन, तर बिचबिचमा यसलाई चाहिँ जस्तै 2 महिना रेगुलर खानु भनेपछि 15 दिन 20 दिन ग्याप गर्नुलाई अल्सर सुद्धा के अरे क्यान्सर सुद्धा यसले ठिक गर्छ। फोहोर पदार्थ नि, फोहोर त हो नि, फोहोरका कारणले क्यान्सर हुने हो। फोहोर निकालेर थुतेर फालिदिएपछि ती सुकाइदिने, त्यसलाई पुरा निचोडिदिएपछि त तपाईँको जो दुखार थियो भनेपछि त्यो क्यान्सर भएको मान्छेलाई दुखार थियो भने अब त्यो ठिक भइहाल्ने। फोहोर पदार्थ फाल्ने बित्तिकै तपाईँ अटोमेटिक ठिक भइहाल्नुहुन्छ। त्यसले गर्दाखेरि यो अत्यन्तै राम्रो छ। यो त भयो झारको कुरो। र यो खाना खाँदाखेरि मान्छेले भन्छन् यो 1.5 घन्टा खाना खाइसकेको, अब खाँदा खाँदाखेरि घाँटी लाग्यो भने त 1-2 गुटकी पानी खानु पर्यो। र खाना खाइसक्यो भने पनि 1-2 गुटकी पानी पनि त्योभन्दा बढी नखाने है। त्योभन्दा बढी खाने भने तपाईँको यो पेटमा भएको जो हामीले खाद्यान्न खाइरहेको हुन्छ नि अन्न, त्यो झन् सड्छ भन्ने कतिपयको यो भनाइ पनि सुनिन्छ, युट्युबमा पनि देखिन्छ। तर मेरो विचारमा त यो खाना खाने बेला अथवा 1 घन्टा 1.5 घन्टा पछि पानी खाने भन्छन् नि, यो चाहिँ वाहियात हो। हेर्नुहोस्, मलाई त ठिक लागेन। मलाई यो सुगर भएको अवस्थामा मैले यो खानै खाँदाखेरि मैले पानी खाएँ, 1 गिलास 2 गिलास 3 गिलास। तर पानी कसरी खाएँ भन्नुहुन्छ भने सादा पानी होइन, त्यसमा चाहिँ आधा गानो प्याज, 3 पोटी लसुन र सानो टुक्रा अदुवा, यसलाई मसिनो गरी पिस्ने। यो मिक्सचरमा होइन, मिक्सचरमा पिसेको खण्डमा तपाईँको यो जो यसमा शक्ति हुन्छ नि त्यो नष्ट भइदिन्छ। नष्ट भयो भने त के अर्थ भयो त, खाएको अर्थै भएन। त्यसलाई मिक्सचरमा के अरे सिलौटोमा मसिनो गरी पिस्ने। पिसिसकेपछि अनि उतातिर गएर 1 गिलास 1.5 गिलास 2 गिलास तपाईँको जति हुन्छ, बिहान 2-3 गिलास खानुहोस्, केही फरक परेन पानी। तर बेलुकी चाहिँ 1 गिलास मात्रै खानुला। किनभनेदेखि 2-3 गिलास बेलुकी 4-5 बजे 6 बजे सकभर सूर्य डुब्नुभन्दा पहिल्यै खाइहाल्ने, 1 गिलास मात्रै खाने। किनभनेदेखि 2-3 गिलास खाइदिनु हो भने चाहिँ तपाईँको फेरि उता निद्रामा डिस्टर्ब पर्छ। बिचमा अब पिसाब आयो भने त बिउतिने भइयो, बिउतिने भयो भने रातभरि अब पिसाब 2-3 चोटि जाने भयो भने त निद्रा लागेन भने त शरीरमा फेरि अर्को असर गर्छ। त्यसैले गर्दाखेरि यो पानी चाहिँ यो त्रिदोष हुन्छ कि यसलाई वात पित्त कफ यिनी तिनटै चिजलाई यो प्याज लसुन अदुवा र खानै खाँदाखेरिको अवस्थामा, अघि पछि होइन, खानै खाँदाखेरिको अवस्थामा त्यसलाई मजासँग उतातिर गएर थोरै